निर्मला पन्तको बलात्कारपछि हत्या भएको करिब 5 महिना पुग्न लागिसकेको छ। पन्तका हत्यारा सार्वजनिक गर्न नसकेको भन्दै नेपाल प्रहरी र गृह प्रशासनको तीव्र आलोचना भइरहेको छ। तर प्रहरीले भने अझै पनि हत्यारालाई सार्वजनिक गर्न सकेको छैन।
यो घटनाको अनुसन्धान जारी छ। हामी सबै नै चिन्तितका साथ अगाडि बढेका छौँ। अब चिन्ता लगाएर निन्द्रा पनि नलाग्ने अवस्था भएको छ। हाम्रो सामर्थ्यले जति गर्न सक्छ त्यो कामहरू गरिराखेका छौँ, तर अनुसन्धानलाई प्रभावित हुने खालका गतिविधिहरू पनि नभइदियो भने हामीले यसलाई चाँडै नै हामी एउटा चाहिँ परिणाममा हामी लैजान्छौँ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निर्मलाको हत्यामा संलग्न रहेको आशंकामा कञ्चनपुरकै प्रदीप रावललाई काठमाडौँबाट पक्राउ गरी बयान लिइरहेको छ। रावलले दिएको बयानकै आधारमा प्रहरीले अन्य शङ्कास्पदलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। शङ्कास्पदको डीएनए परीक्षण भइरहेकाले केही दिनमा रिपोर्ट आउने र चाँडै हत्यारा सार्वजनिक गर्ने प्रहरीको दावी छ।
अनुसन्धानको क्रममा विभिन्न शङ्कित व्यक्तिहरूको परीक्षणहरू, विभिन्न खाले परीक्षणहरू पनि गरिन्छ। त्यसमा डीएनए परीक्षण पनि गरिन्छ। त्यसको पनि एउटा अवधि हुन्छ। त्यो तत्काल अब अहिले दियो भरे गर्यो भन्ने खालको हुँदैन, समय लाग्छ। अब विज्ञहरूले यसमा त अब सम्बन्धित फरेन्सिक ल्याबका चाहिँ विज्ञहरूले चाहिँ यो परीक्षण गर्ने भएकोले केही समय लाग्ने हुन्छ र शङ्कित व्यक्तिहरूको हामीले डीएनए परीक्षण पनि गर्छौँ, गरिरहेछौँ।
प्रहरीले अनुसन्धानको दायरा साँगुरिँदै गएको दावी गरिरहँदा आम नागरिक भने हत्यारा पत्ता लाग्नेमा विश्वस्त हुन सकेका छैनन्। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।